आज पुस 7 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट आएको छ। करिब 14 अङ्कले घटेर नेप्से इन्डेक्स 2581 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम पनि घटेको छ। जम्मा 3.5 अर्ब आरआरको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र बजार चाहिँ 13-14 अङ्कले घटेर गएको छ र हिजो र अस्ति दुई दिन चाहिँ केही कारोबार रकम बढे पनि आज फेरि कारोबार रकम घटेको छ। पछिल्लो केही समय यता केही सबैभन्दा न्यून कारोबार हो, 3.5 अर्ब आरआरको मात्र कारोबार छ। 20 दिनको एभरेज कारोबार रकम भन्दा नि तल नै छ। ओभरअलमा बजार चाहिँ माथिबाट एकहोरो रूपमा 3 दिनदेखि लगातार ठुलो अङ्कले घट्दै तलतिर गइरहेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै इम्पल्सिभ डाउन तेज घटेको थियो। हिजो पनि सुरुमै तेज घटेको थियो, आज पनि ट्याक्कै त्यस्तै देखिन्छ। त्यसपछि भने बजार केही साइडवेज बस्दै घटेर चाहिँ फेरि तलतिर आएको थियो। एउटा डेलो क्रिएट गरेको देखिन्छ 2575 आसपासमा। एउटा डेलो क्रिएट गरिसकेपछि बजार थोरै केही रिकभर गर्दै थियो। त्यसपछि अलिकति माथि आएर चाहिँ माथिल्लो लेभलमा नै साइडवेज बसेर चाहिँ फेरि अन्तिममा केही थोरै घटेरै बन्द भएको जस्तो, यो साइडवेजबाट पनि अलिकति तलै आएको जस्तो चाहिँ देखिएको छ। सो ओभरअलमा चाहिँ मार्केटको ट्रेन्ड के छ भन्ने कुरा चाहिँ हिजोको भिडियोमा नै अथवा रेगुलर रूपमा नै राख्दै आइरहेको छु। सो अहिले लोवर टाइम फ्रेममा चाहिँ बजार चाहिँ माथिबाट तल घट्दो क्रममा डाउन गइरहेको एउटा करेक्सनको फेजमा रहेको रूपमा चाहिँ प्रष्ट हामी यहाँ देख्न सक्छौँ। सो मार्केट चाहिँ लोवर टाइम फ्रेममा चाहिँ करेक्सन भन्दा पनि डाउन गइरहेको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको इन्टरनल स्ट्रक्चर चाहिँ बेरिस छ र एउटा लोलाई ब्रेक गर्दा अर्को लो तल अर्को लो तल गइरहेको छ र फेरि आज पनि अगाडिको लोलाई ब्रेक गर्दै फेरि मार्केटले चाहिँ अर्को लो चाहिँ तल क्रिएट गर्न गइरहेको चाहिँ देखिन्छ। सो ओभरअल 15 मिनट्सले पनि बजार चाहिँ कस्तो देखाउँछ भन्दा यसरी बजार चाहिँ माथिबाट तल आइसकेपछि एउटा पुलब्याक दिएर फेरि पनि तलतिर ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देखाउँछ। र सर्फेसले हेर्छ भने आज चाहिँ 2574 एउटा लो क्रिएट गरिसकेपछि थोरै केही रिभर्स हुन खोजेको हो कि जस्तो देखेको छ। अगाडिको लोलाई ब्रेक गरिसकेपछि चाहिँ मार्केटले थोरै माथिबाट यसरी आइसकेपछि एउटा केही पुलब्याक जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखाएको छ। तर फेरि केही माथि गए पनि अल्टिमेटली बजार तलतिर आउने हो भन्ने कुरा चाहिँ नकार्न मिल्दैन, किनभने स्टिल हामी 5-15 मिनटमा चाहिँ बियरिसमा भएको हुनाले मार्केटको चाहिँ तलतिर जान सक्ने मोमेन्टम, तलतिरको प्रोभाबिलिटी चाहिँ हाई हुन्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र अहिले तत्कालै बजार तलतिर जाने चाहिँ प्राइमरी एनालाइसिस रहन्छ र यदि बजार माथितिर जान्छ कि भन्नको लागि चाहिँ 2630लाई चाहिँ पार गरेर माथि जानुपर्छ। सो यदि मार्केटले 2630लाई पार गरेर माथि जाँदैन भने मिन्स नजाँदासम्म चाहिँ मार्केट तलतिरै छ, डाउन साइडमै छ। माथि गयो भने पनि साइडवेज अथवा एउटा पुलब्याकको लागि गएको हुनसक्छ। ओभरअलमा तलतिरकै ट्रेन्ड छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। ओके, आवरली टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर क्याम्पेज गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। एउटा जानकारी, अब आउने हप्ता मिन्स पुसको चाहिँ 13 गतेबाट साँझको टाइममा चाहिँ अनलाइन क्लास हुँदैछ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्ट्रिक्टली स्मार्ट मनी कन्सेप्टको चाहिँ गाइडलाइन्सहरू प्रदान गरिनेछ। मार्केट रिलेटेड विभिन्न कुराहरू इफेक्टिभ तरिकाले, स्मार्ट तरिकाले चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ प्रेजेन्ट गर्नेछु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ त्यति सकारात्मक देखिएको छैन। मार्केटको चाहिँ मुभ चाहिँ एकहोरो घटिरहेको बजार एउटा डिमान्ड लेभल आसपासबाट चाहिँ एउटा माथितिर एउटा पुलब्याक दिएर फेरि तलतिरै घटिरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। र यो मार्केट चाहिँ अझै पनि टेन्ड्स टु अझै करेक्सन चाहिँ जारी छ, अझै तलतिर जान्छ कि भन्ने हिसाबले यसलाई चाहिँ लिन सकिन्छ। र 2550 राउन्ड फिगरमा आइसकेपछि चाहिँ फेरि एउटा केही पुलब्याक जान्छ कि भनेर एक्सपेक्ट गर्न सक्ने ठाउँ चाहिँ रहन्छ। तर अहिलेसम्मको इन्डिकेसनले खासै त्यस्तो देखाएको छैन, बजार चाहिँ एकहोरो घट्दै तलतिरै गइरहेको अवस्थामा चाहिँ देखिन्छ। सो आवरली टाइम फ्रेमले पनि मार्केट चाहिँ तलतिर गएको अवस्थामा छ। अहिले त झन् इन्टरनल्ली पनि बजारले चाहिँ मिन्स जुन हिसाबले बजारले चाहिँ अगाडिको लो गर्दा यहीँ हायर लो बनाएर माथि जान्छ भन्ने कुरा थियो, त्यसलाई चाहिँ इन्भ्यालिड गर्दै बजार तल झरेको हुनाले मार्केट चाहिँ अझै मोमेन्टम त्यति पोजिटिभ छैन, माहौल त्यति सकारात्मक छैन, बजार अझै केही तलतिर जान्छ कि भनेर हामी हेर्न सक्छौँ। र तल आउने क्रममा 2587 चाहिँ ब्रेक हुन सक्छ भन्ने कुरा थियो, त्यसलाई ब्रेक गरेर तल आइसकेको छ। अबको लागि चाहिँ हामीले 2530लाई चाहिँ हेर्न सक्छौँ र 2530 भन्दा माथि रहँदासम्म चाहिँ त्यति धेरै नेगेटिभ हुन पनि राम्रो हुँदैन, किनभने एउटा लोभन्दा अर्को लो माथि बनेको छ। सो 2530 ब्रेक नहुँदासम्म चाहिँ एउटा हाईभन्दा अर्को हाई माथि बनेको हुनाले बजार चाहिँ 2530 ब्रेक नगर्दासम्म चाहिँ माथितिर जान सक्ने पोसिबिलिटी पनि रहन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। तर डेली टाइम फ्रेममा जुन हिसाबको एउटा सेटअप र प्याटर्न बनिरहेको छ, यसले चाहिँ बजार त्यो लेभललाई चाहिँ ब्रेक गरेर तलतिर जान सक्ने खालको इन्डिकेसन चाहिँ देखाउँछ। सो डेली टाइम फ्रेममा आज पनि एउटा बेरिस क्यान्डल बनेको छ, हिजोको क्यान्डलको कन्टिन्युटी नै भएको छ। सो यसले चाहिँ डाउन कन्टिन्यू नै देखाउँछ। सो ओभरअलमा माथिबाटै बजार घटिरहेको थियो, जस्ट मोमेन्टम लुज गरेको हुनाले र केही साइड बसेको हुनाले यो माथितिर एउटा पुलब्याक मुभ चाहिँ एकहोरो घटिसकेपछि एउटा पुलब्याक मुभ पनि जान्छ। सो पुलब्याक दिएर फेरि डाउनै कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। र मार्केटले 2550 आसपासबाट चाहिँ 2550 देखि 2560 को आसपासबाट केही माथितिर एउटा केही रियाक्सन गरे पनि अल्टिमेटली फेरि बजार चाहिँ लगभग तलतिरै आउँछ कि भन्ने हिसाबले चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। र अब बजार तल आउने क्रममा मार्केटको लागि तत्काल स्ट्रङ डिमान्ड भनेको 2510 हुँदै 2470 को लेभल, 2470 देखि 2510 को लेभल चाहिँ एउटा इफेक्टिभ लेभल हो र यो लेभलबाट चाहिँ मार्केटले एउटा चाहिँ राम्रै एउटा चाहिँ फेरि पनि पहिला पहिला पनि दुईचोटि चाहिँ यो लेभलबाट राम्रो बाउन्स भइसकेको छ। सो यो लेभलबाट फेरि पनि एउटा चाहिँ मुभ जेनेरेट हुन्छ कि भनेर हेर्न सक्छ। यसलाई चाहिँ ब्रेक गर्न मार्केटको लागि धेरै कठिन हुन्छ, किनभने यो एउटा स्ट्रङ डिमान्ड जोन हो, अगाडिको लेभलको एउटा प्रिभियस डिमान्ड जोन छ, यसलाई ट्याप गर्दै फेरि बजार माथि गयो, फेरि तल आउने क्रममा यसलाई नै मार्केटले चाहिँ बेस बनाएर फेरि माथि गएको छ। सो तल आउने क्रममा नै यो लेभललाई चाहिँ इमिडिएटली ब्रेक गर्दैन कि भन्ने छ। सो यो लेभलमा आइसकेपछि चाहिँ एक लट मार्केटमा एउटा राम्रै स्विङको चाहिँ एक्सपेक्ट गर्न सकिन्छ भन्ने हिसाबले नै हामी हेर्न सक्छौँ। सो तल आइरह्यो भनेर धेरै नेगेटिभ हुने भन्दा पनि फेरि एउटा रियाक्टिभ जान सक्छ, एउटा चाहिँ मुभ जान सक्छ भन्ने हिसाबले त्यसको तयारी पनि गर्नु चाहिँ राम्रो हुन सक्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। कन्क्लुजन राख्ने नै छु। सो मार्केटमा यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ मार्केट चाहिँ एक लेभलमा बढी यसरी घटिरहेको थियो मार्केट। त्यो घटिरहेको मार्केट चाहिँ केही बढ्ने प्रयास चाहिँ गर्दै थियो, तर त्यो बढ्ने क्रम सकाएर फेरि पनि मार्केट चाहिँ तलतिर आएको छ। भन्नुको अर्थ मार्केट चाहिँ अहिले तत्काल माथितिर जान चाहिँ गाह्रो मानेको जस्तो बुझ्न सकिन्छ र बजार चाहिँ एउटा एक लेभलमा चाहिँ मोमेन्टम तल आउने क्रममा साइडवेज बसेको हुनाले केही मोमेन्टम लुज गर्दै थियो, कतै अगाडिको लो कतै हायर लो बनाएर माथितिर जान्छ कि भन्ने खालको कुराहरू चाहिँ देखिन्थ्यो आवरली टाइम फ्रेममा। तर मार्केटले चाहिँ बढ्ने बेला जसरी बढेको छ घट्ने बेला त्योभन्दा तेजले चाहिँ घटेको देखिन्छ। सो अहिले चाहिँ तत्काल डाउन साइड मोमेन्टम चाहिँ बढी, बियरिस साइकल चाहिँ बियरिस मोमेन्टम चाहिँ बढी हाबी छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो आवरली टाइम फ्रेममा पनि त्यही देखिएको छ, बजार चाहिँ एक लेभलमा घट्दो क्रममै देखिन्छ। 15 मिनट्स टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेममा चाहिँ बजार एक लेभलमा घटिसकेपछि अगाडिको लोभन्दा तल आइसकेपछि चाहिँ एउटा केही पुल ब्याक चाहिँ दिन खोजेको हो कि थोरै इन्टरनल मुभ चाहिँ जान खोजेको हो कि माथितिर भन्ने खालको देखाउँछ। तर ओभरअलमा मार्केट डाउन कन्टिन्यू छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन र तत्काल 2630 भन्दा तलको मार्केट चाहिँ एउटा चाहिँ डाउन साइडमै एउटा बेरिस सर्कलमै छ भनेर लोवर टाइम फ्रेममा चाहिँ हामीले इन्टरप्रेट गर्न सकिन्छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।